महानुभाव सम्पूर्णलाई स्वागत छ। आज पनि तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा उपस्थित भइसकेको छु। र आज विशेष गरी बिहानै हामी यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेका छौँ र पछिल्लो समय ओसो पार्कमा चाहिँ एकदमै व्यापक रूपमा पर्यटकहरू आउने क्षेत्र।
नातिनी भन्नु सेम मेरो बोजू क्या।
नातिनी भन्नुभयो।
अनि कति माया गरेको तिमीले मलाई नानी भन्नुभयो। अनि अबै मेरो बोजू सम्झेर तपाईँलाई माया गरेको नाति भन्नु। बिचरा बोजूले उयो फेसबुकहरू चलाउँदिनँ, मेरो नातिनीले चाहिँ चलाउँछ भन्दैछ कि, यता माइलीको नातिनीले चलाउँछ अरे। अनि मैले फोटो हालिदिन्छु बाँध्नुहोस् ल भनेर म पनि कति खुसी भएको।
हजुर
म त टिकटिके फोन छ, दादाले थाहा पाउँदिनँ, त्यही भएर बोक्यो सानो झोलामा सानो फोन बोक्नु भएको थियो। अनि फोटो खिचेर उहाँहरूलाई पनि दिइहालेँ, पठाइदिएँ उहाँहरूको।
हजुर,
खुसी भएर जानुभयो तिनजना। झन् त्यही माथि उहाँहरूको टिकट लाग्दैन भन्दै।
तिनजना है। महानुभाव सम्पूर्णलाई स्वागत छ। आज पनि तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक विश्वकर्मा उपस्थित भइसकेको छु। र आज विशेष गरी बिहानै हामी यो श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेका छौँ र पछिल्लो समय ओसो पार्कमा चाहिँ एकदमै व्यापक रूपमा पर्यटकहरू आउने क्षेत्र बनिरहेको स्थल मध्ये एकको स्थल यो श्रम संस्कृति पार्क क्षेत्र एकदमै व्यापक रूपमा पर्यटकहरू आउने गर्नुभएको छ। र आज पनि विशेष गरी आज बिहानै हामी आइपुगेका छौँ र एकदमै स्वच्छ हावा मौसमका साथमा यति बेला हामी बसिरहेका छौँ। पक्कै पनि यो क्षेत्रमा आएपछि एकदमै शीतल महसुस हुन्छ। तल हामी गर्मीमा गर्मी भयो भन्दै बस्नुको साटोमा हामी यहाँ आएर मनोरञ्जन लिन सक्छौँ। पक्कै पनि यो क्षेत्रमा एकदमै शीतल आनन्द महसुस हुने वातावरणहरू छन्। पछिल्लो समय झन् यहाँ थपिएका हरियालीले गर्दाखेरि झन् यहाँको यो क्षेत्रको मौसममा चाहिँ एकाएक एकदमै धेरै परिवर्तन आइरहेको छ। र आज विशेष गरी हामी पनि बिहानै आइपुगेका छौँ र यो हाम्रो सप हो। यो चाहिँ हाम्रो सपमा चाहिँ आज हामी बिहानै आइपुगेका छौँ खोल्नका लागि। यहाँ चाहिँ हाम्रो एउटा फोटो स्टुडियो बस्दैछ, जहाँ चाहिँ तपाईँहरूले फोटो तत्कालै खिचेर चाहिँ एकैछिनमा लान सक्नुहुनेछ। र यो फोटो खिचिसकेपछि तपाईँहरूलाई फ्रेम गरेर हामी दिन्छौँ र फ्रेम लगेर चाहिँ तपाईँहरूले जान सक्ने गरेको हामीले गरिरहेका छौँ। र साथसाथै हामीले आइसक्रिम पनि राखेका छौँ। यहाँ आइसक्रिम पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ गर्मी मौसम छ। गर्मी मौसमको बेलामा चाहिँ यति बेला आइसक्रिम एकदमै महत्त्वपूर्ण हुन्छ। सबैजनाले चाहिँ आइसक्रिमहरू चाहिँ खाने गर्नुभएको छ र त्यसको लागि भनेर हामीले सेवा सुविधा दिनका लागि यति बेला हामीले आइसक्रिम सप पनि यहाँ खोलेका छौँ भने फोटो स्टुडियो पनि हाम्रो यहाँ रहेको छ। र फोटो स्टुडियो चाहिँ अब केही दिनमा चाहिँ हाम्रो सुचारू हुँदैछ। र पक्कै पनि पर्यटक जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ यो क्षेत्रलाई घुम्नका साथसाथै यहाँको चाहिँ सम्झना स्वरूप मायाको चिन्हहरू लान सक्ने गरेको व्यवस्था हामी मिलाउँदैछौँ र हामी त्यसको लागि तयारीमा लागिरहेका छौँ। र यो भर्खरै मात्र सुरुवात भएको छ। हिजोबाट हामीले यो आइसक्रिमको सुचारू गरिसकेका छौँ भने यहाँ चाहिँ टेबलहरू ल्याएर चाहिँ अब क्यामेराहरू राख्नका लागि चाहिँ हामी तयारी गरिरहेका छौँ। र हामी छिटोभन्दा छिटो चाहिँ यो क्षेत्रमा एउटा स्टुडियो स्थापना गरेर चाहिँ यहाँ आउने पर्यटकहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण क्षणहरूलाई चाहिँ कैद गरेर लान सक्ने खालको वातावरण हामी सिर्जना गर्नेछौँ। र यो एका बिहानीको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ बिहानै पनि पर्यटकहरू आउने जाने क्रम जारी रहेको छ। यो पर्यटकहरूको एकदमै महत्त्वपूर्ण गन्तव्य बनिरहेको स्थल श्रम संस्कृति पार्कको ओसो क्षेत्र र यति बेला एकदमै धेरै पर्यटकहरूले रुचाउनु पनि हुन्छ र टाढा टाढाबाट पर्यटकहरू पनि आउने गर्नुभएको छ। एक गतेको सम्झना हेर्दाखेरि हामी एक गतेलाई सम्झन सक्छौँ। यहाँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म पर्यटकहरूको घुइँचो उति नै थियो। त्यहाँ चाहिँ 64,000सम्मको त टिकटै मात्र बिक्री भएको थियो, जसमध्ये 6,400जना चाहिँ यहाँ त्यस दिन मात्र उपस्थित हुनुहुन्थ्यो। त्यो बाहेक अन्य पनि धेरैजना उपस्थित हुनुहुन्थ्यो। टिकट खरिद नगरिकन पनि 60 वर्षभन्दा 70 वर्षभन्दा माथिका वृद्ध बा आमालाई टिकट लाग्दैन र 10 वर्षभन्दा मुनिकालाई चाहिँ टिकट नलाग्ने भएको कारणले गर्दाखेरि उहाँहरूको काउन्टिङ भएको थिएन। तर उहाँहरू पनि एकदमै धेरै हुनुहुन्थ्यो। भनेपछि 10,000का हाराहारीमा चाहिँ त्यस दिन चाहिँ पर्यटकहरू आउनुभएको थियो भने त्यस पछाडि पर्यटकहरूको आगमन आउने जाने क्रम चाहिँ एकदमै जारी नै रहेको छ। र पक्कै पनि यस क्षेत्रमा पछिल्लो समय बनिरहेका विभिन्न क्षेत्रहरू, पार्कहरू निर्माण भइसकेपछि यहाँको संस्कृति हेर्नका लागि, यहाँको श्रम संस्कृति, यहाँको मौलिकता, यहाँको परिवेश हेर्नका लागि पर्यटकहरू एकदमै रुचिका साथमा आइरहनु भएको छ। र पक्कै पनि हामी त्यसको रिपोर्टिङ गरेर तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइ नै रहेका छौँ। र आज बिहानै आउँदा पनि पर्यटकहरू आइरहनु भएको छ। एका बिहानै पनि उहाँहरू आएर चाहिँ यस क्षेत्रमा घुमिरहनु भएको दृश्य तपाईँहरूलाई हामीले कैद गरेर देखाइरहेका छौँ। पक्कै पनि पर्यटक महानुभावहरू अझै पनि तपाईँहरू यहाँ आउनुभएको छैन र आउन चाहनुहुन्छ भने यो क्षेत्रमा आउन सक्नुहुनेछ। र यो क्षेत्र आउनका लागि चाहिँ धरानको भानुचोकमा चाहिँ टेम्पो स्ट्यान्ड छ। टेम्पो स्ट्यान्डमा बाट चाहिँ तपाईँहरूले फुस्रे जाने, ओसो पार्क जाने भन्नुभयो भने तपाईँहरूलाई टेम्पोले सहजै रूपमा यहाँ ल्याइदिन्छ र 50 रुपियाँ गोटा ल्याइदिन्छ र तपाईँहरू त्यहाँबाट चाहिँ आउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो रोज गार्डन क्षेत्रमा पनि पर्यटकहरू गइरहनु भएको छ, तपाईँहरू देखिरहनु भएको छ। उहाँहरू यस क्षेत्रबाट भएर चाहिँ एसएनएस पार्क हुँदै रोज गार्डन क्षेत्रमा पनि यसरी उहाँहरू जानुहुँदैछ। र पक्कै पनि हामी बाटोमा पर पनि देखिरहेका छौँ, पर्यटकहरू आउने जाने क्रम जारी रहेको छ। उहाँहरू अझै पनि यो क्षेत्रमा आइरहनु भएको छ। पक्कै पनि एउटा महत्त्वपूर्ण गन्तव्य बनेको स्थलमा चाहिँ धरान गइसकेपछि किन नजाने भन्ने कारणले गर्दाखेरि पनि उहाँहरू यहाँ आउनुभएको छ। पक्कै पनि यो क्षेत्रमा आउनका लागि उहाँहरू एकदमै रुचिका साथमा आइरहनु भएको छ। स्वर्गीय अर्चन राई, जन्म 2028 10 महिना 7 गते, सौजन्य श्रीमती अरुणिता राई, छोराहरू अरुण र सर्वाव राई, दाजु भाउजू सन्तोष रत्न राई, निधन 78/12/1, धरान 10। र यहाँ चाहिँ हामी टिकट काउन्टरमा जाँदैछौँ, एसएनएस पार्कको यो टिकट काउन्टरमा।
अरे खाएको त छैन भने त
किन हारेको? हिजो मात्रै गएको, आज होइन।
अब आउँदिनँ भने जस्तो सुनेको।
दिदी नमस्ते,
नमस्ते भाइ, ठिक छ।
के छ खबर? कति बजी आउनुभयो?
7 बजी।
7 बजी आइदिनु भएको। अनि निन्द्राले छोड्यो दिदी बिहान बिहानै?
निन्द्राले नछोडेर हुन्छ त? 9 बजेको छ, अहिले हान्छु नि तपाईँलाई।
10 बजिसक्यो, 10 बजिसक्यो, 10 बजिसक्यो।
अँ, भर्खर म आएको कति भइसकिसक्यो, 54 बजे कति भयो।
अनि हिजोको टिकट कति बिक्यो दिदी?
हिजो 700।
700 वटा?
हजुर, अँ,
कति कलेक्सन भएको थियो हिजो?
700 भनेको अब 7000
7000 रुपियाँ। आम्मामा, एक दिनमा 7000 कमाइदिनु भएको
कमाइदिएको भन्दा पनि आइदिनु भएको, भिजिटरहरू आइदिनु भएको, अनि मैले चाहिँ कमाइदिएको भन्नु खोजेको।
नगरपालिकालाई होइन?
हजुर।
अनि अस्ति 1 गते कस्तो छ दिदी? 1 गते अलिकति भनिदिनु त।
अनि 1 गते त नभनौँ अब, छ्याप्पै छ्याप्पै गएको थियो नि।
सातो गइरहेको थियो होइन? सातो गइरहेको थियो नि?
1 गतेको चाहिँ कुरा नगरौँ, अब सबै फ्लास भइसकिसक्यो। अब आजदेखि हिजोदेखि अझ अब बिस्तारै अर्को नयाँ नयाँ अझ छ क्या होइन।
ल ठिक छ।
अब आजको पर्खाइ हेरौँ, आउनुहुन्छ भनेर पनि नभनौँ, आउनु घुम्न आउनुहुन्छ कतिजना, रमाइलो गर्नु हजुर आउनुहुन्छ हुँदैन, हुन्छ है भन्नु पनि सकिन्न, नआउनु पनि सक्नुहुन्छ होइन, उहाँहरूको खुसी हो।
कति आउनुहुन्छ आउनुहुन्छ नि पर्यटकहरू त।
त्यही भएर बसिराखेको छु भाइ।
कति छ दिदी टिकटको? 10 रुपियाँ कि कति पो?
एकजनाको 10 रुपियाँ।
एकजनाको 10 रुपियाँ होइन?
हजुर, सानो
कसै कसैले महँगो भयो भन्नुहुन्छ कि भन्नु न हौ।
अहिलेसम्म चाहिँ छैन, अस्ति चाहिँ 10 रुपियाँ राख्नुभएको रहेछ, एकै ठाउँ राखेको भए हुन्थ्यो, अलिक धेरै यो थोरै भयो 10 रुपियाँ, दुई ठाउँ तिर्नु पर्ने रहेछ, बरु अलिक धेर राखिदिनु, अनि एकै ठाउँ तिर्दा हुँदैन भन्नुभएको थियो।
हजुर
अब बिस्तारै एकै ठाउँ राख्ने पनि आउँछ। अब पारेको हाम्रो रक गार्डन बन्दैछ, रक गार्डन बनेपछि चाहिँ बन्छ होला भन्ने चाहिँ मेरो पनि
हजुर। भनेपछि अब त्यहाँ चाहिँ सबै एउटा ठाउँमा काटेपछि सबै घुम्न पाउने खालको टिकट हुन्छ त्यहाँ?
हजुर, घुम्नु पाउने। अनि दाइहरूले भन्नुभएको छ त्यहाँबाट आएर रोज गार्डन घुमेर आराधना पनि जानु पाउने एउटा टिकटमा, तर कति रुपियाँ लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। यहाँ पनि अब कसै मान्छे अब उता नगई बुढी मान्छेहरू रेस्ट गर्नुलाई अब यता छिर्नुलाई हेर्नुलाई आउनुहुन्छ नि त, अनि त्यही भएर यहाँ पनि 10 रुपियाँ 10 रुपियाँ लाग्छ, यही लाग्छ कि अर्को लाग्छ त्यो थाहा भएन।
अँ, भनेपछि उहाँ काटेर उहाँ लगभग त्यो ठुलो पुरै टिकट काट्नुभयो भने त्यहाँ सबै घुम्नु पाउनु पऱ्यो, यहाँ त काट्नु परेन होइन?
हजुर, घुम्नु पाउने भने यति नै होला, अँ काट्नु परेन। अनि अब त्यहाँ नगई माथि नगई यहीँ मात्रै छिर्छु भन्यो भने यहाँ काट्नु पर्यो।
यहाँ 10 रुपियाँ काट्नु पऱ्यो।
अब यस्तो हो, उता नछिरी यहीँदेखि छिर्यो भने पनि त्यो टिकटले नै हुने क्या। अब हुन्छ नि कसै उहाँ नछिरी म यहीँदेखि घुमेर जान्छु उता माथि पनि जान्छु भन्यो भने यहाँ पनि टिकट काट्नु पऱ्यो, उता नघुमी आएको छ भने।
हजुर।
अनि माथि जाँदाखेरि अब म माथि घुमेर यो रोज गार्डन जान्छु रक गार्डन जान्छु भन्यो भने माथि काट्नु पऱ्यो फेरि।
भनेपछि अब यहाँ पनि त्यो सबै ठाउँमा छिर्ने टिकट यहाँ पनि हुन्छ।
राम्रै हुन्छ। यहाँ पनि हुन्छ, त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। जस भिजिटरहरू राम्रो हुन्छ नि त तिनवटा ठाउँ पायो भने। एउटा टिकट एक ठाउँमा जुन ठाउँमा काटे पनि एउटा टिकटले तिन ठाउँ घुम्नु पाउनु त राम्रो हो नि त। तर कति राख्नुहुन्छ त्यो चाहिँ थाहा छैन अहिले चाहिँ।
त्यो चाहिँ थाहा छैन, प्राइस चाहिँ कसरी छ नि त।
हजुर, अहिले चाहिँ हाम्रो 10 रुपियाँ मात्रै छ।
यहाँ चाहिँ 10 रुपियाँ होइन?
हजुर।
यहाँबाट चाहिँ 10 रुपियाँ काटेपछि चाहिँ यहाँ बस्न पाइयो यो चौतारीहरूमा, अनि रोज गार्डन घुम्न पाइयो।
रोजगार पनि घुम्नु पाइयो, रमाइलो छ नि। 10 रुपियाँ मान्छेहरू कति खुसी हुन्छ।
सस्तो हो नि यो त।
हजुर,
अरू ठाउँमा हामी 20 रुपियाँ 30 रुपियाँ तिर्छौँ।
सबैले भन्नुहुन्छ नि इटहरीमा केही छैन, कति धेरै तिर्छौँ हामीहरू। एक ठाउँमा जाँदाखेरि पहिले पहिले त्यो सुकिगएको ठाउँमा पनि 200 तिर्नुपर्छ। काठमाडौँमा नि धेरै पहिले जस्तो राम्रो छैन, सुकिगएको ठाउँमा पनि तिर्नुपर्छ। यसरी यहाँ त शीतल आउँदो रहेछ।
यहाँ शीतल पनि छ, हरियाली पनि छ।
अझै राम्रो बनिसकेको छैन नि, हाम्रो अझै बनिनु बाँकी नै छ। यो त भर्खर सुरुवातमा छ यो।
त्यही त, अझै बनेपछि झन् कति रमाइलो हुन्छ होला है दिदी।
धेरैजना भिजिटरहरू एकदम खुसी। हजुर, प्रायः जस्तो सबैजना खुसी नै हुनुहुन्छ। बुढी मान्छेहरू झन् हिजो आउनु भएको थियो कि धनकुटाबाट।
हजुर।
हामी त यही हेर्नु लागेको, पहिलेतिर पनि आउँथ्यौँ, यस्तो थिएन, सबै घारी घारी थियो। आज आएको एकदम कति 87 वर्षको बोजू पो आउनुभएको थियो त हिजो त। तर एकदम तगडा हो, मैले फेसबुकमा हालेको छु बोजूको।
आमामामा, तगडा आउनुभएको थियो।
3जना दिदीबहिनी आउनुभएको थियो। सबैभन्दा जेठी चाहिँ अलिक मतलब फुर्तिलो क्या दिदीबहिनीभन्दा चाहिँ। उहाँ माथि दिदीबहिनीहरू छोडेर उहाँ त अघि नै पुगेर नि त्यहाँ आइसक्नु भएको थियो बोजू। अनि मेरो त खुट्टा पनि दुख्दैन, म त छिट्टै हिँड्छु, मेरो बहिनीहरू त हिँड्नै सक्दैन, सास पो बढ्यो भन्छ, भरे खुट्टा पो दुख्यो भन्छन्।
आमा, त्यस्तो फास्ट।
मेरो त केही दुख्दैन हौ नानी, अहिलेसम्म मेरो केही दुखेको छैन, म त कति धेरै काम गर्छु, दाउरा घाँस काट्छु म त भने। मेरो बोजू जस्तो लाग्यो भने कमैनी नातिनी भन्नु, सेम मेरो बोजू क्या।
नातिनी भन्नुभयो।
अनि कति माया गरेको तिमीले मलाई नानी भन्नुभयो। अनि अबै मेरो बोजू सम्झेर तपाईँलाई माया गरेको नाति भन्नु। बिचरा बोजूले उयो फेसबुकहरू चलाउँदिनँ, मेरो नातिनीले चाहिँ चलाउँछ भन्दैछ कि, यता माइलीको नातिनीले चलाउँछ अरे। अनि मैले फोटो हालिदिन्छु तान्नुहोस् ल भनेको आम्मामा कति खुसी भएको।
हजुर
आमा त्यो टिकटिके फोन छ, फोन पनि थाहा पाउँदिनँ, त्यही भएर बोकेको सानो झोलामा सानो फोन बोक्नु भएको थियो। अनि फोटो खिचेर उहाँहरूलाई पनि दिइहालेँ, पठाइदिएँ उहाँहरूको।
हजुर,
खुसी भएर जानुभयो 3जना। झन् त्यहीमाथि उहाँहरूको टिकट लाग्दैन भनिदिएको त अबै thank you धन्यवाद भन्दै के गर्नुभयो।
तिनजना है, झन् खुसी होला।
सबैजना घुम्न आउनु हुँदो रहेछ, खुसी लाग्यो भने कति 1 घन्टा 2 झन्डै 2 घन्टा जति बसेर जानुभयो बिहान बिहानै
भनेपछि यहाँ रमाइलो मान्नुभयो है।
एकदम आनन्द। अरे फेरि यो बरपिपलको छहारीमा होइन, बरपिपलको छहारीमा एकदम आनन्द लिएर जानुभयो।
चिसो हावा पनि आउँछ, चिसो पनि आउँछ होइन।
यसमा बस्नु राम्रो हुन्छ भन्दै सल्लाह जानुभयो। नानी त्यता जानु हुँदैन ल।
ल दिदी हुन्छ।
हस् भाइ, धन्यवाद।
ल दर्शक महानुभाव, हामी देखिरहेका छौँ पुलदेखि पर पारी एकदमै धेरै पर्यटकहरू आइरहनु भएको छ आज। त हामी देखिरहेका छौँ फोटो खिच्ने सेसन चलिरहेछ पर।
कहाँबाट आउनुभएको तपाईँ? पछाडि केमा?
सिजन भएन।
2-3 महिना।
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो पर्यटकहरू अहिले 10 साढे 10 बजीको समय यति बेला चाहिँ भइरहेको छ र उहाँहरू यसरी यहाँ आइरहनु भएको छ। एकदमै